दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैंको रौनक यति बेला गाउँदेखि सहर बजारसम्म छाइसकेको छ। बडा दशैंको अवसरमा विशेष त देवीको नौ रूपको पूजाआजा गर्ने गरिन्छ। यस्तै गरी देवीको नौ रूपको पूजाआजा गर्दै देशभरका हरेक शक्तिपीठहरूमा चाहिँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस्तै गरी अहिले हामी असन स्थित अन्नपूर्ण देवीको मन्दिरमा रहेका छौँ। यस अन्नपूर्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। यस देवीको मन्दिरमा पनि भक्तजनहरू दशैंको विशेष अवसर पारेर यहाँ भक्तजनहरू देवीको दर्शन गर्न आइरहनु भएको छ। देख्न सकिन्छ यहाँ हामीलाई जानकारी भए अनुसार यस क्षेत्रमा विशेष त दशैंमा साथै हामीले दशैंको टिकाको भोलिपल्ट पनि यहाँ जात्राहरू लाग्ने, मेलाहरू लाग्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
दसैँमा त अब हाम्रो यहाँ जात्रा दसैँमै हो हाम्रो जात्रा यसको। अनि खरक जात्रा पनि हुन्छ। अनि खरक जात्रा, हाम्रो यो खट जात्रा, अनि दसैँको टिकाको भोलिपल्ट हाम्रो टिका हुन्छ। असौँ चाला भन्ने एउटा हुन्छ कि सबैको टिका चाहिँ एकै दिनमा, हाम्रो त्यसको भोलिपल्ट हुन्छ। त्यो चाहिँ एउटा विशेषता छ यहाँ। अनि त्यही दिनमा चाहिँ अनि त्यो दसैँको टिकाको दिनमा चाहिँ खटमा राखेर अलिकति यता अलिअलि घुमाउँछन्। अनि त्यसको भोलिपल्ट दिनभरि यहाँ माथि ठमेलदेखि लिएर माथि टेकुसम्म, टेकुभन्दा अलि माथि त्यहाँ पुऱ्याउनुपर्छ खट।
मेनली चाहिँ तपाईँको हुन्छ नि ब्याटलमा तपाईँको कुनै युद्ध भइरहेको ठाउँमा चाहिँ बिचमा उहाँले हेरिराख्नु हुने चाहिँ मेन हो क्या। उहाँको चाहिँ भैरव भन्नाले चाहिँ काहीँ झगडा हुन्छ भने चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ टाइपको हो क्या। इन्द्र जात्रामा पनि त्योहरू चाहिँ बाहिर निकाल्नुहुन्छ क्या। महाभारतमा हुँदा चाहिँ उहाँ चाहिँ महाभारत हेर्ने भनेर आउनुभएको, त्यही भएर चाहिँ इन्द्र जात्रा आउने बेला चाहिँ काहीँ कुटपिट हुने झगडा हुने त्यही भएर त्यस्तो हुन्छ भनेर चाहिँ भन्छन् क्या।
अब हामी यहीँ इन्द्रचोकको भएर होइन, हाम्रो पहिल्यैदेखि नै अब आजु बाज्या भनेर, बाज्या भनेपछि हाम्रो अब नेवार उसमा चाहिँ सबभन्दा ठुलो हजुरबुवा भने जस्तै अजा, आजु बाज्या, अजिमा अजा, बाजै बजै भन्ने हुन्छ। अनि त्यही आस्थाले हाम्रो सबैभन्दा ठुलो भगवानै आजु बाज्या हो भनेर आउँछौँ।
त्यसै गरी यो नवौँ दिनसम्म पनि यस अन्नपूर्ण देवीको चाहिँ पूजा आराधना गर्न भक्तजनहरू आउने क्रम जारी नै छ। नेपालीहरूको महान पर्व दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारहरूमा दशैंका लागि किनमेल गर्ने ग्राहकहरूको भिड लाग्न थालेको छ। काठमाडौँको असन, न्यू रोड, सुन्धारा, भोटाहिटी, जावलाखेल, त्रिपुरेश्वर लगायतका क्षेत्रका बजारहरूमा सामान किन्ने ग्राहकहरूको भिड लाग्न थालेको हो। विगतका वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दी र देशको पक्षिलो अवस्थाका कारण उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। तर दशैं लागेसँगै बजारमा अन्य दिनहरूको तुलनामा ग्राहकको भिडभाड बढ्दा व्यापार राम्रै भएको व्यापारीहरू बताउँछन्।
अहिले त पहिलाभन्दा त अहिले चाहिँ अलिअलि कमै छ होइन, कमै छ। अनि त्यो अहिले त कम छ भने अलिक ठिकै हुन्छ, ठिकै भन्नु पऱ्यो नि त होइन। पोहोरभन्दा अलिक कमै छ किन्न आउने त्यस्तो। अस्तिभन्दा त अहिले त अलिक धेरै हुन्छ नि त। दसैँ आयो, तिहार आयो, दसैँमा त अलिक धेरै अस्तिभन्दा धेरै हुन्छ।
अब देश शोकमा डुबेको छ। यतिखेर बाँच्नुभएका जो दसैँ मनाउन चाहनुभएका मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ आफूले सकेसम्म आफ्नो गच्छे अनुसारको दसैँ राम्रोसँग खुसीले मनाउँदै हुनुहुन्छ जस्तो लाग्छ यहाँ देख्दाखेरि। अब यो चाहिँ के हुन्छ भने हामी नेपालीहरूले चाहिँ यसो विशेष चाडबाडमा केही पैसा जो गरेर केही राम्रा कुराहरू सुन चाँदी तामा पित्तल चरेस किनौँ न भन्ने विचार हुन्छ। त्यही विचारमा चाहिँ अब थोरै केही व्यक्तिहरूले यस्ता सामानहरू पनि घरमा जोड्नुहुन्छ। त्यही हिसाबमा अरू बेलाभन्दा अलिकति थोरै बढ्छ।
ठिकै ठिकै आइरहेको छु, मिडियम छ, न ज्यादा बढी छ न ज्यादा कम छ, ठिकै ठिकै छ। अहिलेके सिजनमा अब दसैँको सिजनमा राम्रो राम्रो क्वालिटी मान्छे लुगा लिइरहेको छु, ठिक छ। सस्तो खालको लुगा त राम्रो मान्छे लिँदैन न, बिस्तारै बिस्तारै ठिक हुन्छ। अब पहिलेभन्दा तपाईँको अब नयाँ नियम लागे पनि तपाईँको यो काठमाडौँमा बिस्तारै बिस्तारै राम्रो हुन्छ।
यता ग्राहकहरूले पनि दशैं लागेसँगै उत्साहित रूपमा सामानहरू खरिद गरिरहेका छन्। कतिपय ग्राहकहरू देशको पक्षिलो अवस्था देखेर नराम्रो लागे तापनि आफ्नो बालबच्चाका लागि भए तापनि नयाँ लत्ता कपडा खरिद गरेको बताउँछन्।
अहिले सपिङ अब समयअनुसार अब ठिक ठिकै, अब खासै यो उ त छैन होइन, खासै उ त छैन, खुसी त छैन, तैपनि बच्चाको लागि भए पनि गर्नु पर्यो, मनाउनु पर्यो। अब आफ्नो गच्छे अनुसार किन्ने हो होइन, खासै त्यो अब बजार त्यस्तो छैन, पहिला जस्तो छैन। अहिले उसले गर्दा पनि पैसाहरू अलिक कम छ नि त।
दसैँको लागि अब यस्तै नै किसमिसहरू, यो अब यो जिरा मसलाहरू किनिरहेको छु। अहिले ठिकै रहेछ दसैँ जे होस् अहिले जे होस् अब आन्दोलनले गर्दाखेरि अलि जे होस् सहज भइरहेछ, अब बिस्तारै हुन्छ होला। बजार भाउ अहिले अब महँगै छ नि, हामी गरिब किसानहरूलाई त सबभन्दा त अब बजार भाउ महँगै महँगै हुन्छ नि, अहिले महँगै छ।
व्यापारीहरूले बजारमा व्यापार नभएको भने पनि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा किनमेल गर्ने भीडभाड भने देखिएको छ। वर्ष दिनमा एकचोटि आउने पर्वमा मिठो मसिनो खानुपर्छ भन्ने मान्यता रहेकाले पनि अहिले बजारको लत्ता कपडा एवं खाद्यान्नका थोक तथा खुद्रा पसलमा उपभोक्ताहरूको घुइँचो लाग्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।